हेलो, तो गूंगा कर रहा है, मेरा भतीजा भी कुश्ती बहुत बढ़िया लड़ा है। जनता का आदमी कोई नहीं आएगा बीच में, शांति व्यवस्था बनाए रखें। बहुत ही बढ़िया, बिगाड़ी करते रहे।
नौनली पहलवान हाम्रो लागि एकदमै बेजोड नृत्य प्रस्तुतिको लागि एकजना आर्मिता मल्लको लागि बज्यो है, बज्यो, ताली बज्यो। धेरै धेरै धन्यवाद छ यो बेजोड प्रस्तुतिको लागि। नौनली पहलवान आर्मिता मल्ल। र हामी यतिखेर साथीहरू महोत्सव 2082को आज 13औं दिन मङ्सिर 15 गतेको रमाइलो अनि घमाइलो चरणमा जुटिरहेका छौँ र सांस्कृतिक प्रस्तुतिहरू यहाँहरू समक्ष राखि नै रहेका छौँ। आजका आकर्षक कलाकार यहाँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र यतिखेर स्क्रिनमा 19 गतेको मुख्य आकर्षण स्टेज किङ दुर्गेश थापा आउँदै हुनुहुन्छ। त्यसैले दुर्गेश थापाका फ्यानहरू सबैजना आउनुहोला। हामी यहाँलाई फेरि पनि चुने निमन्त्रणा दिन चाहन्छौँ। र आज 15 गते सुन्दर आकर्षण युवा पुस्ताको मुटुमा बस्न सफल मेरो एक्सको छोरा सृजना खत्री आउने माया आउँदै हुनुहुन्छ केही समय पश्चात। त्यसै गरी लोकदोहोरी मन पराउने दर्शकहरूको लागि लोकदोहोरी गायिका सपना रोका सम्झना रोका आउँदै हुनुहुन्छ भने तपाईँलाई हिन्दी मनपर्छ, भोजपुरी मनपर्छ, थारू भाषा मनपर्छ, थारू गीत मनपर्छ भने सरगम चौधरी पनि आउँदै हुनुहुन्छ आज। त्यसैले यहाँ सबैलाई फेरि पनि हामी आयोजक उद्योग व्यापार सङ्गठन रुकुन्देही परिवारको तर्फबाट चुने निमन्त्रणा दिन चाहन्छौँ। नेपालकै स्टेजको अवस्था हेर्नुहोस्, कति सभ्य र कति भव्य छ। 350 भन्दा बढी स्टलहरू छन्। तपाईँहरूलाई धुलो होला, गाह्रो होला, रुगा लाग्ला, स्वास्थ्यमा असर होला भनेर पुरै ठाउँभरि यो हरियो कार्पेट कति व्यवस्थित छ। त्यसैले तपाईँहरू आउनुपर्छ र यो मेला र यो महोत्सवलाई सफल बनाउनुपर्छ भन्ने अनुरोध हामी फेरि पनि गर्न चाहन्छौँ। जलपरी हेर्न नछुटाउनुहोला। हाम्रो सातौँ दंगल महोत्सव 2082को अर्को मुख्य आकर्षण यो चिसो चिसो मौसममा तातो तातो दृश्य जलपरीलाई पनि हेर्नुहोला। त्यसै गरी बाल उद्यान हाम्रो स्टेजदेखि अगाडिपट्टि अलिक पछाडि रहेको छ। मिकी माउस, ढुङ्गा किङ, रोटी किङ अनि त्यो अर्को त्यसको नाम चाहिँ मैले सोध्न बिर्सेँ साथीज्यू। त्यहाँ चढेपछि साह्रै डर लाग्यो भन्नुहुन्थ्यो एकजनाले। हजुर, त्यो हुर्काउनेवाला त्यो स्पिडवाला त्यसको नाम तपाईँ आफै बुझ्नुहोस्। एकदमै रमाइला रमाइला बाल उद्यानका सामग्रीहरू छन्। तपाईँहरू आफ्नो बच्चासँग पक्कै पनि रमाइलो रमाइलो खेल्न सक्नुहुन्छ र यसै सँगै कलाकारका प्रस्तुति दिनहुँ हामीले जोडी नै रहेका छौँ। हाम्रो स्थानीय कलाकार भैरहवा नजिकै, सिद्धार्थनगर नजिक एउटा प्रतिभाहरूलाई हामीले यो स्टेज प्रदान गरिरहेका छौँ र जसमा अन्तर्विद्यालय लोकनृत्य प्रतियोगितालाई पनि हामीले जोडी नै रहेका छौँ। 19 गते हाम्रो अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिताको फाइनल चरण रहनेछ। हिजो मात्रै हामीले हिजोको प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गरिसकेका थियौँ र अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिताका संयोजक उषा किरण बिजु हुनुहुन्छ मसँग, यहाँलाई पनि धेरै धेरै सम्मान छ। यतिखेर अर्को आकर्षण नयाँ दंगल कुस्ती चलि नै रहेको छ। हामी अलिकति अगाडि पछाडिपट्टि पछाडिपट्टिको मैदानमा दर्शकहरू त्यतातिर अलिक धेरै हुनुहुन्छ। हामी सबैलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। भोक लागेको छ भने हैदराबादी बिरयानीमा गएर खाजा लिनु होला। काठमाडौँ चिकन झोल मोमो, राणाघाट रेस्टुरेन्ट दुईले धेरै धेरै सहयोग रेस्टुरेन्ट भवानी स्टोरहरू हामीसँग 350 भन्दा बढी स्टलहरू हुनुहुन्छ। सम्पूर्ण स्टल भ्यालीज्यूहरूलाई पनि हामीहरू धेरै धेरै सङ्घका तर्फबाट साथसाथै शुभेच्छा सहित भन्दै फेरि पनि कार्यक्रममा बोल्ने नृत्य
कालो सुन्ने भयो बिचरालाई भन्नु।
केही छिनपछि म गीत पनि बजाउनेछु, धेरै कुस्तीको बजाउने होला र यहाँहरूलाई पर्खिरहेको छु। यहाँहरूलाई पनि धेरै महत्त्वका साथ हामीले स्वागत गरिरहेका छौँ भन्दै अब क्रममा अर्को नृत्य प्रस्तुतिका लागि म स्टेजमा आमन्त्रित गर्न गइरहेको छु नृत्याङ्गना मोडल रोजी चौधरीज्यूलाई। चौधरी गीत धेरै मन पर्छ होला हजुरहरूलाई, हिन्दी गीत। अब रोजी दिदीको पहिलो नृत्य हामी सम्भवतः उहाँ हिन्दी गीतमै नाच्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई। कुन गीतमा नाच्नुहुन्छ थाहा भएन। Let's welcome dancer model Roji चौधरीज्यूलाई।
लागि पछाडिबाट।
Wow, beautiful.
छैन।
आदमी बीच में कोई नहीं आएगा, ध्यान रखें।
आउन बाँकी रहेछ अझै है। ल ठिक छ, अब चाहिँ अलिकति ढिला नगरी र अघि होल्ड भएको थापा है, एकदम प्रस्तुत अभिषेक गैरे उहाँको प्रस्तुति हामी जोड्दैछौँ तपाईँहरूको बिचमा।
पूरा मैटर बना दीदारी करते रहे। बहुत ही शानदार और जानदार मुकाबला। गूंगा थापा पहलवान।
अभिषेक गैरे यस पछाडि मैले अनाउन्स गरेको छु, उहाँलाई तयारी अवस्थामा रहिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हाय हाय हाय, तालियां।
अन्तिम थापा र त्योभन्दा अगाडि स्टेजमा अभिषेक गैरे उहाँको प्रस्तुति हामी तपाईँहरूको बिचमा जोड्दैछौँ। र दर्शकवृन्दहरू, तपाईँहरू बाहिरबाट यो आवाज सुनिरहनु भएको छ भने यति बेला स्टेजमा म तपाईँहरूको स्टेज एङ्कर माधव जोगखन्ती तपाईँहरूको बिचमा प्रस्तुत भइराखेको छु।
वो अपना शरीर गर्म कर रहा है, शरीर।
र अबको केही समयमा आजको कार्यक्रमका नायक नायिकाहरूको आगमन रहनेछ। यो माहौल भरपूर्ण रूपमा रमाइलो बन्नेछ, सङ्गीतमय बन्नेछ। तर यति बेला फाइनली फर्स्टमा डान्स आइटमका कन्टेस्टेन्ट अभिषेक गैरे तपाईँहरूको बिचमा हुनुहुन्छ।
चलिए पहलवान के पीछे बैठा रहिए।
उहाँको हौसलाको लागि, सम्मानको लागि एकबार जोरदार ताली तपाईँको thank you so much.
कुश्ती होना हो। बहुत ही शानदार और शानदार मुकाबला, दोनों पहलवानों के बीच जबरदस्त मुकाबला। गूंगा है बेचारा, बोल नहीं पाता ना सुन पाता है। गूंगा थापा और कुश्ती बहुत अच्छा लड़ता है जी। है, बीच में चलिए, साइड के बीच में। हेलो, तो गूंगा गूंगा कर रहा है, मेरा भतीजा भी कुश्ती बहुत बढ़िया लड़ा है। है, जनता का आदमी कोई नहीं आएगा बीच में, शांति व्यवस्था बनाए रखें। बहुत ही बढ़िया, दीदारी करते रहे। रेफरी साहब, फल देखो। रेफरी साहब, देखिए, देखिए। रेफरी साहब, सबेस्ट मेरे पूरे पहलवान गुंडा थापा वीरगंज, सन्नी थापा, सन्नी थापा गुंडा पहलवान वीरगंज नेपाल।
मार मार मार।